अब त आनन्द भयो। अब ससुराबालाई नि कान्छी पाल्ने भाइ, हामीले हेर्नु परेन अब।
त्यही त, अब पाल्छे त होला नि, पाली पछि के रे, हेर्छे हेर्छे, पिर गर्नु पर्दैन।
त्यही त नि भिनाजु, उसले पैसा पनि दिन सकेन।
अब त हाम्रो हजुरबाले पनि सुख पाए है ठुलो मम्मी?
आनन्दले बस्छन्।
त्यही त, बुढाको चिन्ता थियो, कहिले उता कहिले यता गरिरहेको थिएँ। अब बुढालाई पनि आनन्द भयो। अब पैसा नतिरे पनि उसले बाउलाई हेर्ने भयो नि त।
भिनाजु नमस्ते, दिदी नमस्ते।
नमस्ते।
नमस्ते हजुरबा, नमस्ते सानो मम्मी।
नमस्ते।
ल बुवा पो आउनुभएछ त। नमस्ते बुवा।
ओहो, बुबा आइपुग्नु भएछ। हामी त खाजा खाइसक्यौँ, बुवालाई खाजा छ कि छैन?
बुवालाई भनेर त आउने भए पो थाहा हुन्छ र खाजा हुन्छ त, तर अलिकति छ भित्र, म त्यही ल्याइदिइहाल्छु नि।
भयो भयो छोरी, पर्दैन, मलाई भोक लागेको छैन।
ए बुवा पनि अघि चाहिँ भोक लाग्यो मर्न लागेँ भने होइन, खानुपर्छ कि आफ्नै छोरी त हो नि। ए दिदी छ भने लिए है, म पनि खान्छु। बुवाले त झन् केही पनि खानु भएको छैन।
ल ल ल, यता बस्दै गर्नु बुवा, म खाजा लिएर आउँछु।
खानुपर्छ बुवा, आफ्नै छोरी त हो नि।
बुवा यता बस्नु, बस्नु।
यहाँ सानीमालाई पनि ठाउँ छोडिदिए।
यो ब्याग यहाँ राखिदिन्छु, दिनु त तल
अलि यता आ छोरी, त्यहाँ सानीमालाई ठाउँ राख्नु।
त्यहीँ राखिदिनु बुवा त्यसलाई।
नानी बस त पनि।
हजुर बस्नु न हजुर, बस्नु, आउनु।
छोरी सानीमालाई छोडिदेऊ।
हजुर
होइन होइन ठिकै छ, बस बस नानी बस,
बुवा लिनु खाजा
आउनु
बस नानी बस।
लिनु। ल बहिनी खा, यता
बस न, बस छोरी, बस बस, के
उभि उभि के खाने त?
बसेर खा, यता
हतार।
अनि ठिकै छ।
उठ न, यता यता आऊ।
आउनु।
खाऊ बस,
बुवा खानु, खाजा खानु,
खाऊ खाऊ साली खाऊ।
खानु न खानु। दिदी तैँले खाइसकिस्?
खै मैले त खाइसकेँ, खा न।
बुवा भोक लागेको रहेछ त, किन खान्न भन्नुभएको?
त्यही त, किन अप्ठ्यारो मान्नु पर्यो, हामी तपाईँको छोरी होइन र? गम गम खानु।
के भयो हजुरबा, मिठो भएन? हुन त सानो मम्मीले मिठो मिठो बनाएर खानिदिनु हुन्थ्यो होला, यहाँको मिठो भएन होला है हजुरबा?
मिठो छ नातिनी, मिठो छ।
मिठो छ? खानु खानु।
सालीलाई कस्तो लाग्यो?
मिठो छ, दिदीले मिठो बनाउँछ नि खानेकुरा त। अनि अब बुवाले पनि जेठी छोरीलाई माइली छोरीलाई एकदमै भेट्न मन लाग्यो, नातिनीलाई भेट्न मन लाग्यो, ज्वाइँलाई भेट्न मन लाग्यो भनेर मलाई हैरान गर्नुभयो बुवाले। त्यही भएर म त बुवालाई 2-4 दिन यतै बस्ने गरेर लिएर आएँ।
हो त हजुरबा?
हो नि छोरी, माया नभएको भए त म आउँदै आउने थिइनँ नि। मेरो लागि सबै छोरीहरू, ज्वाइँहरू, नातिनी बराबर हो। मलाई सबैको माया बराबर लाग्छ।
हो जस्तो लाग्यो मलाई नि।
खै ठेगान लाएर बस्नुहुन्न, जेठीकोमा बस्यो माइलीको माया लायो भन्नुहुन्छ, माइलीकोमा बस्यो जेठीको माया लायो भन्नुहुन्छ, फेरि यता बस्यो कान्छीको माया लायो भन्नुहुन्छ। एक ठाउँ ठेगान लाएर बसे पो हुन्छ बुवा। हुन त सबैको छोराछोरीको माया त नहुने भन्ने हुँदैन, आफ्नो कोखबाट जन्मेको सन्तान सबैको बराबरी लाग्छ, तर टुङ्गो भएन के बस्नलाई।
टुङ्गो त के लाग्नु छोरी, टुङ्गो त जुन दिन म माथि जान्छु त्यही दिन टुङ्गो लाग्ला। यो पृथ्वीमा टुङ्गो लागेर बस्ने कोही छैनन्, कोही कसैकोमा टुङ्गो लागेर बस्दैनन् छोरी। चाहे ती धनी हुन्, गरिब हुन्, जोगी हुन्, सन्यासी हुन्, राजा हुन्, प्रजा हुन्, सबै टुङ्गो लाग्ने भनेकै माथि गएर मात्रै हो। म त्यही माथि गएर टुङ्गो लाग्ने दिनलाई कुरिरहेको छु छोरी।
त्यस्तो किन भनेको बुवा? अनि तपाईँ त अहिले आनन्दले कान्छी छोरीकोमा बस्नुभएको छ, ज्वाइँ पनि भर्खर विदेशबाट आएको, खुसी नै हुनुहुन्छ होला, तातो चिसो बनाएर खुवाएकै छन् होला।
अनि किन त्यस्तो कुरा गरेको त? माथि जाने त गइहालिन्छ नि आफ्नो बेला आएपछि। ऊ आमालाई रोकेर रोकियो र? ऊ आमा त जानुभयो त माथि भगवान्को घरबाट हेरिराख्नु भएको छ। तपाईँको पनि बेला आउँछ, हाम्रो पनि बेला आउँछ भन्दा बित्तिकै कहाँ माथि जान पाइन्छ र? खुसी नै हुनुहुन्छ नि तपाईँ, कान्छी छोरीकोमा खुसी हुनुहुन्न र?
किन नहुनु, किन नहुनु नि? ऊ कान्छी छोरीको अघि पछि लाएर हिँडेका छन् बुढा, हँसिला खुसिला छँदैछन्। कान्छी छोरीले पाल्छु भनेर उतै राखेकै हुँदै हो। यति राम्री हाम्रो साली पनि त कति राम्री छ, राम्रो मनको छ, किन नगर्नु? बालाई पिरै छैन नि,
मैले त भनेको हो अलिक पछि जाउँ न त बुवा दिदीहरूलाई भेट्नलाई भनेको, होइन मलाई एकदम गाह्रो भएको छ, सबैजनाको धेरै याद आएको छ, जानु पर्यो भनेर एक्लै हिँड्न खोज्नु भएको थियो। अनि ल ठिकै छ नि त बाउ छोरी नै जाउँ भनेर अनि म छोड्न आएको बुवालाई।
ठिकै छ नि त, किन छोड्न पर्यो? तिमी पनि एक दुई दिन बस अनि बाउलाई सँगै लिएर जाऊ।
दुई चार दिन बस्न त हुन्थ्यो नि भिनाजु, फेरि उता घरतिर हजुरको साडु भाइ पनि एक्लै हुनुहुन्छ।
त्यही त नि, ठुलबुवा पनि कुरा बुझ्नु क्या। अब सानो बुवा भर्खर विदेशबाट आएको छन्, सानो मम्मीलाई उहाँ सानो बुवालाई छोडेर एक रात पनि बस्न गाह्रो हुन्छ होला नि त। कहाँ बस्छन् अनि यहाँ?
आजै आएको साडु भाइ होइन, आएको कति दिन भइसक्यो। अब यसो एक दुई दिन त दिदीहरूलाई पनि टाइम दिए भइगयो नि।
होस् होस्, बस्नु परेको छैन, किन अब ज्वाइँलाई छोडेर बस्ने त? जा, बाउलाई पनि के भेटघाट गर्न मात्रै ल्याएको भए भेटघाट भइहाल्यो के रे, देखाभेट भइहाल्यो होइन?
त्यही त, उहाँ नि ज्वाइँ एक्लै हुनुहुन्छ, खाना पकाएर खान गाह्रो हुन्छ होला। बुवा लिएरै जा, बुवालाई लिएरै जानु।
फेरि बुवालाई उतै छोडेर किन आएको भन्नु होला ज्वाइँले, सँगै लिएर जाँदा भइहाल्यो नि, देखाभेट भइहाल्यो, भेटघाट भइहाल्यो, खाजा खाइहाल्यो, कुराकानी अलिअलि भइहाल्यो, अब के नै हुनु छ र?
अब त्यो त बुवालाई नै सोध्नुपर्छ, बुवाको विचार जे छ त्यही हुन्छ।
अब बुबा ज्वाइँ छोरीकै मायाले आउनु भएको रहेछ। अब अहिले बिहानको साग भात पनि खुवाएर पठाऊ न मिठो गरेर बुबालाई।
जाने त बुवा? हजुर मसँग जाने?
जाने, किन नजानु र छोरी, तर तिमीसित होइन, मलाई माथि जान मन छ। मलाई तिमीहरूको आमाले माथिबाट हेरिराखेकी छ कि जस्तो लाग्छ। बुढा, तपाईँले साह्रै दुःख पाउनुभयो, तपाईँ एक्लो हुनुभयो। अब त आउनुहोस्, म बाटैमा आउनुहोस्, म साथ दिन्छु तपाईँलाई भनेर लागिरहन्छ। जान्छु छोरी, जान्छु म, अब तिमीहरूको आमा बाटामा जान्छु।
होइन ससुरा बालाई के भयो? अब कान्छी छोरी कान्छो ज्वाइँले त्यसो राम्रोसँग विदेशबाट आएर पाल्दाखेरि पनि अर्कै अर्कै कुरा गर्छ।
आमाको याद आएर मन दुख्या होला के, कान्छी छोरीले हेरिन भनेर मन दुख्या हो त। कति राम्रो गरेर पालेकी छे, अब ऊ भेटघाट गर्न लिएर आएकी रे, अब फेरि ऊ लिएर गइहाल्छ नि।
त्यही त, कान्छी छोरीले जाउँ बुबा भन्दा पनि माथि जान मन छ भन्छ नि त।
आमाको याद आएको हो के, जस्तो भए पनि आफ्नै आमाको याद आउँदैन आफ्नो बुढीको।
त्यही
आइहाल्छ नि, आमाको याद किन नआउनु, एकदम धेरै आउँछ। मैले बालककालमा बिहे गरेकी सुहासिनी हो, मेरा हरेक दुःख सुखमा साथ दिएकी छे। यो दुःखमा पनि मलाई तिमीहरूको आमाको याद नआएर मैले कसको याद गरौँ, कसको याद गरौँ? एकदम धेरै आउँछ मलाई तिमीहरूको आमाको याद। यहाँ बसेकी छे, यहाँ।
थाहा छ त, नरुनु के बुवा, किन रोको? खाजा खाइसक्यो, ल्याउनु बुढको। रोइरहनुहुन्छ खालि, रुनी बानी छ, किन रुने हो?
अब जन्मिनु मर्नु त संसारिक चलन हो के बुवा। अब माथि गइसकेका मान्छेको याद गरेर रोएर हुन्छ त? यी कान्छी छोरीले जाउँ बुबा भन्दा यदि मायाले भनेको छे, यस्तो माया गर्छ कान्छी छोरीले, चुपो लाएर छोरीसँग नगएर अब कहाँ माथिको कुरा गरेको त अनि?
त्यही त बुवा,
किन ज्वाइँले केही भन्नुभयो र? राम्रै त गर्नुभयो होला नि होइन?
छैन, केही भन्नुभएको छैन।
कान्छो ज्वाइँले त असाध्यै माया गर्नुहुन्छ, अनि किन पिर गर्नुहुन्छ त? यत्रा ती तिनवटा ज्वाइँ छन्, ती तिनवटी छोरी छन्।
मलाई कान्छो ज्वाइँले केही भन्नुभएको छ, न माइलो ज्वाइँले केही भन्नुभएको छ, न जेठो ज्वाइँले केही भन्नुहुन्छ। मलाई तिमीहरू तिनटै छोरीले पनि असाध्यै माया गरेका छौ, तैपनि खै किन हो किन मलाई अब बाँच्ने रहरै मरिसक्यो। मलाई बाँच्न मन छैन।
अब हामी सबैले यति राम्रो गरेका छौँ बालाई।
बहिनी तँ एकछिन यहाँ आइज त,
अलिक बिस्तारै तान्नु न।
हिँड्न कुरा छ त, के को बिस्तारी, यहाँ आइज। यहाँ सुन, मरेको आमाको कसम खाएर भन्, बाउलाई यहाँ किन लिएर आइस?
जेठी छोरी माइली छोरीसित जान्छु भनेर कराएको कराई गरेको भएर मैले लिएर आएको दिदी।
तँलाई तेरो बुढो विदेशबाट आएर डिस्टर्ब भयो हो, त्यही भएर लिएर आएकी होस् बाउलाई। ल भन्, हो कि होइन? होइन भने होइन भन्। के भयो फेरि, किन रोए कि, कुरो के हो भन् न।
दिदी, तपाईँको ज्वाइँले तेरो बाउ यो घरमा बस्ने भए म विदेश जान्छु, कहिले पनि आउँदिनँ भनेर भन्नुहुन्छ। अनि म के गरौँ त दिदी, त आफै भन्न त।
त्यस्तो भने त्यो ज्वाइँले, अनि तैँले केही पनि बोलिनस्, केही पनि भनिनस्?
मैले पनि भनेको हो नि, हाम्रो बुवा हो, कहाँ पठाउने त भनेर भन्दाखेरि तेरो अरू पनि दिदीहरू छन्, त्यहाँ पठाए हुँदैन भनेर मलाई गाली गर्नुभयो। त आफै भन्न त दिदी, अब बुवालाई घर राख्यो भने ज्वाइँ विदेश गएर फर्किँदै फर्किँदैन भन्नुहुन्छ, म के गरौँ?
कस्तो बदमास ज्वाइँ रहेछन् त, कति सपनाहरू थिए, कमसेकम कान्छे ज्वाइँ त विदेशबाट आउलान्, बाउलाई राम्रो गर्लान् राख्लान् भन्दा त त्यस्तो पो कुरा गरेछन् तिनले।
धेरै अप्ठ्यारो हुनुहुन्छ, जति बाहिर तिमीहरूले देखेको छौ नि त्यस्तो हुनुहुन्न कान्छो ज्वाइँ। मैले कति सम्झाएँ, बरु तँलाई नै त्याग दिन्छु, तेरो बाउ तैँले राख्ने हो भने म विदेश गएपछि म फर्केर आउन्न, अहिले त 10 वर्षमा आएँ, अब म कहिले आउँदिनँ भनेर भन्नुहुन्छ। दिदी, मेरो भविष्य नबिगार तैँले, बुवालाई तैँले नै राख जसरी हुन्छ।
तेरो कुरा त ठिकै हो, लिएर आइस बाउलाई, तर यहाँ पनि भेनाजु कस्ता छन् तँलाई थाहा छैन र? कति पिट्छन् मलाई। तेरो बाउलाई तैँले मात्रै पाल्नुपर्ने हो, अरू दिदी पनि छैनन्। अहिले त हुँदा हुँदा माइली र माइलीकी छोरी नै आएर बसेको छन्। मलाई तेरो भेनाजुले खाउला जस्तो गर्छन्, उनीहरूको अगाडि पो केही भन्दैनन् त, थपक्क आएर बसेका छन्। फेरि मैले को कोलाई पालु भन् त, बाउलाई पालु कि त्यो माइली, त्यो छोरी, त्यो माइली, के गरौँ मैले त्यो माइलीलाई र त्यसकी छोरीलाई? उहाँ ज्वाइँले कुटेर पठाइदिएको छ अरे, अहिले ज्वाइँ कहाँ छ लापत्ता छैन, स्वास्नी छोराछोरी दिदीकोमा पठाइदिएर। अनि मैले को कोलाई राख्ने को कोलाई पाल्ने के? भेनाजु त्यस्ता छन्, कतिखेर मलाई पनि भेनाजुले घरबाट निकालिदिन्छन्, अनि कहाँ जाने हो म पनि?
हुन त हो दिदी, तैँले भनेको पनि ठिकै हो, तँलाई पनि माइली दिदी छोरी आएर झन् गाह्रो भएको छ, तर पनि के गर्ने, त जेठी बाठी नै तैँ होस् दिदी, जसरी हुन्छ अब बुवालाई राख्ने काम तैँले गर्नुपर्छ।
तिनीहरू घर जान्नन्, त्यो माइली मात्र गइदिए पनि, माइलीले छोरी टिपेर हिँड्दे पनि त मैले बाउलाई राख्थेँ नि त। मैले कतिजनालाई राखु के?
मलाई
तैँले बाउलाई राखेको भए तिनी दुइटी फेरि यहाँ बस्थे 2-4 दिन, अनि जाँदा हुन् कुन्नी कता जान्छन्, न घरको काम गर्न खोज्ने। त्यसकी छोरी त्यो हिरोनी जस्तो गरेर नाटक पारेर बस्छे, आमा चाहिँ ऊ ढलक ढलक गर्दै ठिक्क छ। अनि मैले कतिवटालाई पाल्ने कतिवटालाई राख्ने, घरको बाहिरको सिनको भित्र सार्ने होइन, एक डोको घाँस काट्ने होइन, एक डोको दाउरा ल्याउने होइन, अनि खाना मिठो मिठो चाहिन्छ, कति दिन पालु? हुँदा हुँदा अहिले तैँले बाउ बोकेर लिएर आएकी छस्।
के गर्छस् त दिदी, हाम्रो भाग्य नै यस्तै रहेछ। तँ जेठी बाठी होस् जसरी हुन्छ बुवालाई तैँले राख्ने काम गर।
कुन्नी के के गर्ने हो मैले मात्रै।
हुन त मैले हेर बुवालाई धेरै माया गर्छु, बुवालाई एकदमै माया गर्छु मैले। अब तेरो ज्वाइँले हेर्न, तेरो बाउ यहाँ बस्ने भए तँ पनि चाहिँदैन, तेरो बाउ पनि चाहिँदैन, बरु म जे गर्छु म बाहिरै बस्छु, तँलाई म अब म छु पनि भनेर भन्नु पर्दैन पनि भन्नुभयो।
म के गरौँ त?
ठिक छ, म बाउलाई यहाँ राख्छु, त्यो माइलीलाई र माइलीकी छोरीलाई लैजा। तैँले लान्छेस् त, राख्छेस् त? तिनी पनि राख्न दिन्न होला तेरो पोइले। तेरो पोइ त झन् बदमास पो रहेछ, माइलो र जेठो भन्दा पनि खतम रहेछ। विदेशबाट आउला, दुनियाँ सपना बोकेर यत्रो वर्ष बसिस्, अहिले आएर जब 2 दिन बाउ बस्दाखेरि घरबाट घिसारेर निकाल्नुपर्छ।
अब बाउलाई त राख्न नदिने मान्छेले दिदीलाई छोरीलाई राख्न दिन्छन् होला त हजुरको ज्वाइँले? कस्तो कुरा गर्नुभयो कि दिदी? दिदी हुन पनि हो, हामी छोरी मान्छेको भाग्य भाग्य नै रहेछ। मेरो जन्मदिनै बाउलाई मैसँग राख्छु, म कान्छी छोरी पनि हो, बुवाले धेरै माया गर्नुहुन्थ्यो भनेर भन्दाखेरि त झुत्रीलाई मैले लिएर आएको हो, मेरो घरमा मेरो चल्छ हुकुम चल्छ भनेर मलाई गाली गर्नुहुन्छ। त आफै भन्न दिदी, जसरी हुन्छ त मिलाए मिला, नमिलाए नमिला, म चाहिँ लागेँ।
बुवा अब के गर्ने?
किन, के भएर, के गर्नु पर्यो छोरी?
यतै बस्ने भनेर आउनुभएको रहेछ। यहाँ पनि घर यही हो, 3टा कोठा छन्, एउटा ज्वाइँ र म बस्छौँ, सुत्नु पर्यो, एउटा फेरि यिनीहरू आमा छोरी आएका छन्, यिनीहरू आमा छोरी बस्छन्, एउटामा धान सान राखेको छ, अब त्यही त हो, राखन धरन गर्यो, कोठै छैन, कसरी कता राख्ने के गर्ने, नआउने आइहाल्नु भयो भनेर सोचेँ कि बुवा।
भयो छोरी, मलाई तिमीहरूको घरको कोठा सोठा केही चाहिँदैन। मलाई मेरो लागि तिम्री आमाले ठुलो घर बनाइसके, तर यहाँ होइन, माथि नै हो छोरी। भयो, मेरो लागि तिमी केही चिन्ता नगर।
अनि ठुलो मम्मी, सानो मम्मी चाहिँ किन त्यहीँबाट फर्किनु भएको त? किन घर आउनु भएन?
ढिला भएको छ अरे, ज्वाइँले बाउलाई पुऱ्याइदिएर आऊ भनेर पठाउनु भएको रहेछ, म त यतैबाट जान्छु, अहिले घर गयो भने अल्मलिन्छ भनेर उतैबाट गएँ।
कस्तो जान्छु पनि नभनिकन गएको त अनि।
त्यही त नि, बुवालाई लिएर गएको भए हुन्थ्यो।
खासमा त त्यो सानो मम्मी खत्तमै मान्छे हो क्या, आफ्नो पोइ विदेशबाट आएको भनेर भेट्न हतार भएर कुत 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 भएर हतारिँदै गयो होला घर, कसैको नभएको पोइ उनको मात्रै भएको जस्तो
अब तेरो बे भएको छैन छोरी, बे गरेपछि थाहा पोलिस नि, बल्ल बल्ल ज्वाइँ विदेशबाट आएको, आफ्नो बुढोको यत्रो वर्षमा आएपछि माया हुन्न त, जान्छु भनेर सोधेर गई मलाई, के भयो त, के ठुलो कुरा भयो र? यहाँ त बाउको पो कुरा छ त, सानो मम्मीको किन कुरा गरेको?
भए पनि होइन। अब सानो मम्मीको बुढा विदेशबाटै आएको भए पनि अब 24 घन्टा चुप्केर त बस्नु पर्दैन क्या ठुलो मम्मी।
अँ तेरो नि बिहा गरेर बुढोसँग बस्न थालेपछि थाहा पाउलिस् कस्तो बानी लाग्छ भनेर।
फेरि एक दिन पनि माइत आएर नबस्ने होला त्यतिखेर, बे गरेर पठाएपछि।
तिमीहरू भर्खर उमेर भएको मान्छे त यसो भन्छौ। झन् मलाई त मेरो बुढीको कति याद आउला। मेरो बुढीले माथिबाट कति याद गरिरह होली। यो संसारमा अरू सबै थोक होस्, तर यो बुढेसकालमा आएर बुढाबुढी छुटेर बाँच्नु कहिले नपरोस्। म कति अभागी रहेछु, कति अभागी रहेछु। कोही कोहीका त बुढाबुढी पनि सँगै मरेको सुनेको छु, तर म जस्तो अभागीलाई मेरो बुढीले एक्लै छोडेर गई, एक्लै। मलाई उसले आफ्नो प्राणभन्दा पनि प्यारो गर्थे। यो संसारमा मलाई सबैभन्दा धेरै माया गर्थे। आज ऊ भएको भए म यसरी छोरीहरूले कसले पाल्छ, कसकोमा दुई घाँस खान पाइन्छ भनेर चार्दै चार्दै हिँड्नुपर्ने थिएन होला। म यसरी बेसहारा हुने थिइनँ होला। मेरो बुढी, तिमीले मलाई किन बेसहारा बनाएर गयौ? म आउँछु बुढी, म आउँछु। म तिमीसँगै आउँछु। बा आमालाई छोराछोरीहरूले साथ दिन्छन्, माया दिन्छन्, नाति नातिनाले पनि माया दिन्छन्, साथ पनि दिन्छन्। तर बुढालाई बुढी, बुढीलाई बुढा भएको जस्तो कहिले नहुने रहेछ। बुढाबुढीको माया एकदम गाढा, निश्चल अनि प्यारो हुने रहेछ।
मन नदुखाउनु न बुवा, हामी छौँ त, हामी पाँचैजना मिलेर बस्नुपर्छ।
आफू नै भोत्तो लाउन आएकी छे, अझ पिर नगर्नु भन्छ।
बुवा हजुरले कति खानुहुन्छ र? हामी चारैजना एक एक गाँस काटेर दिँदा नि हजुरलाई पुगिहाल्छ नि। सुत्नलाई हामी आमा छोरी बाहिर सुतौँला, अनि हामी सुत्ने ठाउँमा हजुर सुत्नुहोला।
पर्दैन छोरी, पर्दैन। तँलाई त तेरो पहिले निकालेर यहाँ आएर बसेका छ, मलाई के सान्त्वना दिन्छस्? भयो, मेरो चिन्ता नगर छोरी। आफ्नो भविष्य कसरी राम्रो हुन्छ, छोरीको भविष्य के गरी राम्रो हुन्छ त्यता चाहिँ सोच।
बुवा आमा जस्तै दिदीको घरमा आएर बसेको छु, हजुर मेरो लागि किन पिर गर्नुहुन्छ? दिदीले कति माया गरेर पालेर राखेको छ छोरीलाई, मलाई। एक दिन न एक दिन त ज्वाइँको नि मन फिर्ला नि, हाम्रो लागि पिर नगर्नु न।
किन नगर्नु छोरी? बाउ आमाले जति दुःख पाए पनि आफ्नो छोराछोरीको बारेमा जहिले सोचिरहेको हुन्छन्, उनीहरूको भविष्य कसरी राम्रो हुन्छ त्यो सोच्नु बाबुआमाको कर्तव्य हो छोरी, बाबुआमाको कर्तव्य हो।
कर्तव्य हो भन्दैमा जहिले तहिले हजुर रोएर मेरो पिर गरेर बस्नुपर्छ त। हामी त गरी खान सक्ने छौँ त, जहाँ बसेर नै गरेर त खान्छौँ त। यहाँ पनि हामी त्यत्तिकै बसेको छैनौँ बुवा, मैले काम गरिराखेको छु त, त्यत्तिकै बसेर खाएको छु र।
गरिस् काम, आफ्नो छोरीलाई थपक्क हिरोनी बनाएर राखेको छे, अनि आफूले चाहिँ त्यही दुईटा भाँडा माझेर भात खान पाइन्छ? आमा आमा छोरी आएर बसेर अझ बाउलाई सान्त्वना दिने। सक्छेस् भने तेरो घरमा लगेर राख्न। आफू त घर नघाटको भएर हिँडेको छ, थाहा छैन। अझ पिल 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 आँसु झार्यो, आँसु झार्दैमा सबै कुरा हुन्छ?
भयो छोरी भयो, मेरो लागि तिमीहरू गलफती गर्नु पर्दैन, यसले धेरै नभन्।
तेरो घरमा लगेर राख्न। अझ ठुलो कुरा गरेर बाउलाई अझ सान्त्वना दिँदी रहेछ। सक्छेस् भने तेरो छोरी टिपेर बाउलाई पनि लिएर जा तेरो घरमा, गइहाल।
नगर नगर, अब त्यो बारीमा हाम्रो पैसाको रुख छ, त्यहाँ पैसा फलिहाल्छ। तेरो बाउलाई भात खुवाउने, उपचार गर्ने सबै थोक म त्यो पैसा टिपेर गरिहाल्छु नि।
आफूले दुनियाँ घोचपेच सहनु परेछ, बुझ्दैनौ कि क्या हो कुरा? म घरमा कति दबाबमा छु भनेर सबै आएर यहाँ थुपार्ने यो के धर्मशाला हो?
एक दिन न एक दिन त्यो दिन पनि आउला दिदी, कति साह्रै भन्छस्।
त्यही फिल्सी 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 रोयो अनि त्यसैले जितो। तेरो बानी बेहोरा र तेरो छोरी, तेरो बानी बेहोरा के भएको नि, अनि ज्वाइँले निकालेर पठाएका, बुझ्यौ? घर न घाटको भएर हिँडौ, छोरी तरुनी भइसके अघि र पछि लाएर हिँड। बे गरेर एउटा घर जम गरेर छोरीको राम्रो घर हेरेर दिने बेला भइसक्यो, लहर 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 अगाडि पछाडि बनाएर हिँडालेको छ। अनि कहाँ बास पाइन्छ कहाँ एक गाँस पाइन्छ भन्यो, हिँड्यो। अनि
मैले गल्ती गरेको रहेछु भने कि मलाई थाहा छ कि भगवान्लाई थाहा छ दिदी।
धेरै धेरै नबोल, के गरिस् के गरिनस् के गल्ती गरिस् मलाई थाहा छ। मैले त आफ्नो बहिनी भनेर ढाडछोप गरेकी हुँ। डेढ डेढ महिना कहाँ गएर बसिस्, त्यो पनि ज्वाइँलाई मनमा इख छ, बुझिस्? अनि तैँले ज्वाइँको बाउलाई पालिस्, ज्वाइँको बाउलाई नपालेर ज्वाइँलाई रिस भएको छ। अनि ज्वाइँको बाउलाई आफ्नो सासू ससुरा नपाल्नेले आफ्नो माइतीको बाउआमा ल्याएर कसैले पाल्छ? पाल्दैन, आफ्ना सासू ससुरा नहेर्नेले, बुझिस्? तैँले त्यो गरेकी होस्। मैले त आजसम्म आफ्नो बहिनीको मन दुख्ला भनेर नभनेको। त डेढ डेढ महिना कहाँ गएर कोसँग बसेर आइस्? लु भन त, लु भन। जति सत्य सावित्री भएर हिँडे पनि त घर छोडेर त गएकी हो नि।
अनि ज्वाइँको बाउलाई पनि नपालेकी हो नि, होइन भने होइन भन्, भन्न सक्।
चुप लाग, उसको पोइ नै हुतिहारा छ के, तर पोइ चाहिँ हुतिहारा भयो नि यसले त अलिअलि हुती देखाउनु पर्ने हो नि। आफ्नो ज्यान त काम गरेर पनि पाल्न सक्छ। अब के सहारा लिएर बसिरह दिदी घरमा।
भयो क्या भयो, भयो, कति भन्छौ कति भन्छौ।
दिदी कति भन्न मन लागेछ भन्, तेरो भन्ने पालो छ, मेरो सुन्ने पालो छ। तेरो ज्वाइँको बुवालाई छोरीसँग बस्न मन लाग्यो त अनि के मैले घरमा बस्नु बस्नु भने जति भने नि लागेन त, मैले के गर्नु त? अनि दोष अहिले मलाई, बुहारीले हेर्न सकिनँ, ससुरो पाल्न सकिनँ भनेर।
बुहारीले आफ्ना सासू ससुरालाई दुःखमा हेर्ने, खान दिने, राम्रोसँग हेरविचार गर्यो भने कोही पनि सासू ससुरा आफ्नो छोरी भए ठाउँमा मलाई पाल, मेरो बुहारीले हेरिने भनेर भिख माग्न जाँदैनन्। तेरो आमा छोरी गल्ती हो। अनि तँ नि तँ छोरी, तैँले आफ्नो जन्म दिने उता बाउको आफ्नो हजुरबाउलाई त हेर्न सकिनस् भने मावलाको हजुरबाउलाई के हेर्छेस्? के म मावलाको हजुरबाउलाई माया लाग्छ भनेर भन्छेस्? आफ्नै घरतिरको हजुरबाउलाई माया गर्थिस् होलास् नि, कसरी निकाल्यौ कसरी पठायौ त्यो थाहा छैन। एक नम्बरमा तिमीहरूको आमा छोरी खराब हौ। ल म लेखेर दिन्छु, के कुरा गर्छौ तिमीहरू? नत्र घरै छोडेर हिँड्थ्यौ।
भयो भयो, यिनीहरूलाई धेरै नभन। मेरो लागि तिमीहरू झगडा गर्नु पर्दैन। बस्दिनँ म तिमीहरूको घरमा, म जान्छु बरु। छोरी
बुवा नजानु,
कहाँ जान्छु भनेको तपाईँलाई भने हो र मैले यिनीहरू दुईटीलाई भनेको, तपाईँ यहीँ बस्नु, कहीँ जानु पर्दैन।
यिनीहरूलाई भन्नु नि तैँले मलाई सुनाएको होस्, पर्दैन, म तिमीहरूको घरमा बस्दिनँ।
तपाईँ जान पर्दैन के बुवा, यिनीहरू दुईटी जान्छन्, यिनीहरू दुईजना धेरै भयो यहाँ बसेको, मलाई पनि झिझो लागिरहेको छ, काम केही गर्ने होइन, यत्र यत्र भाका रास चाहिन्छ। मैले तपाईँलाई भनेको होइन, भयो कहीँ जानु पर्दैन, आउनु बस्नु, भित्र झोला राख्नु,
पर्दैन,
बस्नु। पछुताउनु पर्ला भोलि, भोलि बाटोमा गएर रुँदै कल्लाउँदै हिँड्नुभन्दा, भोलि पछुताउनु भन्दा आज मैले बस भनेको थिएँ मेरो जेठी छोरीले भनेर गर्व गर्नु।
पर्दैन,
सबैले मलाई नघुर्काऊ, मैले कसैको केही ऋण खाइदिएको छैन।
बस्नु न बस्नु बुबा, गएँ नि म भरे मासु ल्याउँछु, मासु भात खाएर भोलि जानु होला
म बस्दिनँ ज्वाइँ साहब।
होइन बुढी?
बरु मेरो सट्टा नमिठो वचन नगरिकन यिनीहरूलाई राख्न। म गएँ, म बस्दिनँ, म जान्छु।
हजुरबा नजानु न, कहाँ जानुहुन्छ त हजुरबा? तपाईँको जाने ठाउँै छैन, नजानु।
हजुरबाउलाई माया देखा कि आफ्नो बस्नेको टुङ्गो छैन।
म मेरो कान्छी छोरीकोमा जान्छु। गएँ
बुवा बस्नु न,
पर्दैन कान्छी छोरीकोमा जान पर्दैन, आउनु पर्दैन, पर्दैन, नजानु कान्छी छोरीकोमा अहिले।
म बस्दिनँ, म गएँ।
बुवा बस्नु न।
नै छोरी
नजानु क्या कान्छी छोरीकोमा, यहीँ बस्नु।
दिदीको मुख छुच्चो भयो नि मन राम्रो छ, बुवा बस्नु न।
तिमीहरू तेरो आमा छोरी निस्किहाल आज, तेरो घर जा, आमा छोरी नै जा। तँ आमा छोरी नभएको भए मैले बाउलाई जसरी पनि राख्थेँ, मैले कतिजनालाई पाल्ने हो।
छोरी तेरो बुवाको मन कस्तो, आमा छोरीले दुःख पाए भनेर कहिले मनमा नआउने, एकचोटि त लिन आउनुपर्छ नि, फोन त गर्नुपर्छ नि, घर आओ त भन्नुपर्छ नि। हामीले यति दुःख पाइरहेछौँ, उसको मनमा यति पनि माया रहेनछ। अब हामी कहाँ जाने होला? कति दिन यो दिदीको गाली खाएर बस्नुपर्ने होला।
बाबाले गर्दाखेरि हामीले ठुलो मम्मीको कति वचन सहन पर्यो मम्मी।
त्यही त छोरी।
कहाँ जाने होला अब? 12 छोरा 13 नाति, बुढा ढोक्रो काँधै माथि भन्थे, साँच्चै हो रहेछ।
भेना कतै हिँड्नु भएको झोला बोकेर?
कहाँ जानु साली, मेरो जाने ठाउँै कहाँ छ र? अब उही त पार्टीमै त होला नि।
अनि तपाईँ त छोरी कहाँ हुनुहुन्थ्यो र होइन?
छोरी कहाँ थिएँ साली, कान्छी छोरीको ज्वाइँ आउनुभयो। ज्वाइँ आएपछि त तेरो बाउलाई राख्छस् भने म यो घरमा बस्दिनँ, तँलाई पनि छोड्छु भन्नुभयो। अब ज्वाइँ छोरीकै छुटम बनाएर म त्यो घरमा के बसाउँ भनेर जेठी छोरीकोमा गएँ। जेठी छोरीकोमा जाँदा जेठी छोरीले नि तपाईँको लागि कोठा पुग्दैन भने। माइली छोरी पनि त्यहीँ गएर बसेकी रहेछ। एउटा कोठा माइली छोरी नातिनीलाई चाहियो, एउटा कोठा हाम्रो बुढाबुढीलाई चाहियो, एउटा कोठामा गहुँ राख्नुपर्छ, धान राख्नुपर्छ, मकै राख्नुपर्छ भनेर अनेक थरी बहाना बनाई साली।
ए गहुँ अट्ने कोठा, कोदो अट्ने त्यही कोठा, अनि दिदीका छोरी बहिनी छोरी नात सबै त्यही कोठा अट्ने, नअटेको तपाईँ मात्रै हो।
म
भनेपछि तपाईँ अट्ने त्यहाँ ठाउँ भएन भेना।
भएन साली, भएन।
तपाईँ टेन्सन नगर्नु भेना, तपाईँको लागि म छु, जे गर्छु मैले गर्छु। यो दुनियाँ धन सम्पत्ति छौन्जेल मात्रै आफ्नो हुँदो रहेछन् भेना। मैले पनि त बुढोसँग डिभोर्स गर्दाखेरि मेरा छोराछोरी मतिर भएनन्, मसँग थिएन केही, बाउसँग श्री सम्पत्ति यत्र यता गाँठ थियो, छोराछोरी सबै उतैतिर गए, आमातिर कोही भएनन्। अनि आजभोलिका सबैका छोराछोरी यस्तै हुन्। अब चित्त बुझाउनु पर्छ। अब कसो गर्ने त कसो भेना, तपाईँ पिर नगर्नु, नरुनु, नआत्तिनु, तपाईँको लागि म छु, जे गर्छु मैले गर्छु।
तिमीले पनि के गर्छौ र साली, के गर्छौ? छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भनेर उखान गर्थे।
म चिउरी जस्तो होइन नि भेना, चिउरी पनि गहिरे भने सुनिए हो। अनि म त एकदम भित्री मनदेखि माया गरेको, तपाईँ बुढो हुनुभयो मभन्दा उमेरमा, म जतासुकै चारिवरी गएर ल्याएर तपाईँलाई मिठो मसिनो पकाएर खुवाउँछु, सँगै बसौँला दुईजना, पिर नगर्नु। छोराछोरी सबैका त्यस्तै हुन्। अब पहिलो घरबार त्यस्तै भए पनि अब दोस्रो तपाईँ र म आनन्दसँग मिलेर बस्नुपर्छ, जिन्दगी बिताउनुपर्छ। अब आउने कुरा सोच्ने हो, अब यो बितेका कुरा, यो भइरहेको कुरो छोडिदिनुहोस्, यो कुराले दिमाग खलबल्याउनु हुँदैन।
मसित कसरी जिन्दगी बिताउँछौ साली? न मसित केही अचल सम्पत्ति छ, न मसित पैसै छ, न म जवान छु, न मेरो उमेर छ, न मेरो वंश छ। म तिम्रो लागि केही गर्न सक्दिनँ साली।
यो मनतिर गएर मिल्यो भने त भेना पैसा चाहिँदैन के, पैसा नभए पनि पैसा के पैसा चपाउने हो र? माया हो नि सबैभन्दा ठुलो कुरो।
भोको पेटभन्दा ठुलो केही छैन साली।
भोकै पेट त म किन राखौँला र, तपाईँलाई जसो तसो गरेर पनि म मिठै खुवाउँछु, राम्रै लगाइदिन्छु कि यस्तो लाएर हिँड्न पनि पर्दैन। पिर नगर्नुहोस्, नरुनुहोस् अबदेखि।
तिमी भित्र पनि त मन छ, तिमी पनि मान्छे हौ, तिमीलाई पनि सुख चाहिएला, सहेल चाहिएला, ऐस आराम चाहिएला, तर म त्यो केही दिन सक्दिनँ।
मलाई केही चाहिँदैन भेना, मलाई तपाईँ भए हुन्छ। अब यो संसारमा कसैको विश्वास रहेनछ त, देखिहाल्नुभयो, चिउरीले पनि पैसा बोकेर भागिसकी, अब छोरीहरू त्यस्तै भए, ज्वाइँ त झन् अर्का छोरो हुने नै भयो।
मलाई त कसैको विश्वास लाग्दैन साली, अब कसैको विश्वास लाग्दैन। कहाँ जाने हो, कहाँ बस्ने?
तपाईँ कहीँ जानु पर्दैन, तपाईँ यहाँ बसिराख्नुहोस्, म तपाईँको व्यवस्था गर्छु। म अलिकति एकछिन त्यहाँ माथितिर जाने काम पनि छ, अनि म एकछिन त्यहाँ पनि पुग्नु छ। तपाईँ पिरै नगरिकन बस्नु, म मिलाउँछु, सबै कुरो म मिलाउँछु।
खै साली, के व्यवस्था गर्ल्यौ र तिमीले? मलाई त कसैको पनि भर विश्वास लाग्न छोड्यो। आफ्नै कान्छी छोरीले पनि बस्न दिइन। त्यहाँबाट रुँदै रुँदै जेठी छोरीकोमा गएँ, जेठी छोरीले नि बस्न दिइन। 12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो काँधै माथि भन्थे। मलाई त्यो उखान राम्रोसित लागु भयो साली। जति सन्तान भए नि कसैले हेरेनन् मलाई, सन्तान भएर पनि के हुँदो रहेछ र?
ल भेना, तपाईँ पिरै नगरिकन बसिरहनु, सब कुरो म डाङडुङ बनाएर मिलाएर आउँछु। तपाईँ यहीँ बसिरहनु, मलाई यहाँ मन पनि दुख्यो, रिस पनि उठ्यो। म डाङडुङ पारेर फर्किहाल्छु, तपाईँ कतै नगइकन पिर नगरिकन यहाँ बसिराख्नुहोस् है, कहीँ पनि नजानुहोस्। ल म गएँ, bye bye, I love you भेना।
यहीँ बस्नुहोस्, म व्यवस्था गर्छु त भने, कहाँ के व्यवस्था गर्ने अलि?
ओइ के हो पार ऐना हेरेर बसे कि? पोइ विदेशबाट आए भन्दैमा बाउलाई त्यस्तो गर्नुपर्छ? दुनियाँका पोइ आखान् विदेशबाट, तेरा मात्रै आखान्। नकटीको ऐना भयो कि नकटी, कस्तो सन्तान जन्माएर छन् है, के जमाना आयो। पोइ पाएपछि छोरीले बाउ नहेर्ने, सुहानी पाएपछि छोराले बाउ नहेर्ने, कस्तो। हे भगवान, म त सहनै सकिनँ। लाज लाग्दैन तँलाई?
ए के भन्नु खोज्नु मैले केही कुरै बुझेको छैन। तपाईँको कुरा के हो यो?
के कुरा बुझ्थिस् तैँले? बुझी बुझी बुझ पचाइस्, आफ्नै गल्ती छ अनि तँलाई लाज छैन? त्यो बाउलाई किन चाहिँ वास्ता व्यस्त गरिनस्? तेरो बाउ उहाँ बाटामा रुँदै हिँडेछन्,
कहिले रुँदै हिँड्नुभयो मेरो बुवा?
मैले बाटामा भेटेर त आएको त। अनि
नचाहिने कुरा नगर्नु के तपाईँले। मैले उहाँ ठुलो दिदीकोमा बस्नु भएको छ बुवा, तपाईँ चाहिँ रुँदै हिँड्नुभयो भन्छ।
तेरो ठुलो दिदी गतिली छ, तेरो ठुलो दिदीले तेरो भिनाजुले निकालिसक्यो होइन बाउलाई।
के भन्या?
लौ के भने अरे, लाज छैन तैँले थाहा पाइनस्? बाउ लगाएर तैँले छोडेर आउन पाएन, उनीहरूले पनि कता पुर्याइसके बाउलाई। बाउ त रुवाबासी बाटा बाटै, त्यस्ता जाब छोछोरी पाएर के काम, माया लाग्दैन बाउको?
माया लाग्दैन होइन के? साँच्चीकै के तपाईँले यो कुरा सही गर्नुभयो हो?
ल सही गर्न पायो अरे, आफूले जे गरेको थिए ठुली दिदीले पनि त्यही गरी।
मैले त के गरेको थिएँ र? छोरीकोमा जान्छु भन्नुभयो, मैले ठुलो दिदीकोमा लगेर छोडेर आएको हो।
तँलाई पनि बाउ हरो भयो, बाउ त्यहाँ बसेपछि डिस्टर्ब हुने भयो, पैसा यताउता गर्नलाई। त्यसपछिबाट चाहिँ बाउ कहिले निकालिदिउँला भन्ने भइसक्यो अरे, उताबाट पनि निकालिदिए नि।
मैले निकाले होइन के बुवालाई।
अब सब हटा, अब म सहारा दिन्छु, कोही आफ्नो बाटो जा, को को जाने हो। यस्ता छोरी पार
ए तपाईँले मलाई गाली नगर्नु है, चाहिने नचाहिने यहाँ कुरा नगर्न नआउनु, तपाईँ जानु आफ्नो बाटो। मेरो बुवाले जेसुकै गर्नु, कान्छी छोरीकोमा बस्नु कि जेठीकोमा बस्नुहोस् कि माइलीकोमा बस्नु कि आफ्नो बुवाको इच्छा हो नि त।
अलिकति सरम मान्नुपर्छ नि, गाउँले नि के भन्लान् भन्ने सोध्नु पर्दैन। बाउलाई यस्तो हेला गर्दाखेरि
ए कसले हेला गरेको छ बाउलाई?
हेला गरे गरेन त थाहा भइहाल्यो नि, मलाई मात्रै थाहा भए, सारा गाउँले भनेछन्।
नचाहिने नचाहिने कुरा बढाएर नगर्नु। हेर्नु तपाईँले, आनन्दले मैले दिदीकोमा लड छोडेको छु, बुवा आनन्दले बस्नु भएको छ, म आनन्दले मेरो घरमा बसेको छु। तपाईँलाई किन आगो बलेको? तपाईँको मनमा किन आगो बल्यो फेरि?
त्यहाँ गएर बुझ्न आनन्दले बसेछन् कि क्या गरेर बसेछन्, अनि बल्ल थाहा हुन्छ। त्यो बाउले कति चाहिँ खान्थे र, चार गाँस पनि खाँदैन थिए बिचरा। पोइ आएर डिस्टर्ब भएको भए भित्र सुताउनलाई डिस्टर्ब भए बाहिर ओछ्यान लगाइदिए भए नि हुन्थे। यसो यति यति पकाएर ल्याइदिए, बाउले त्यहीँ बसेर खान्थे। बाउले तिमीहरूलाई जन्माउनको लागि कति आपद र विपद गरे, तेरी आमालाई कति दुःख गरेर ल्याए, यत्रा छोरी जन्माए। तिमीहरू सानी हुँदाखेरि आमा मरेकिन् रे बिचरा। त्यो बाउलाई यी छोरीहरू हेला हुन्छन्, मैले अर्को सौता ल्याएँ भने भनेर अनि तिमीहरूकै लागि त्यो बाउले कति दुःख गरेर बसे। ल्याएका भए पनि सुहाउँथे गरे ल्याउन त, कति आपत गरेर हुर्काए, कति आपत गरेर पढाए, आफू नखाई नखाई गाउँबाट निबे गरेर ल्याएर एउटा घो मकै यहाँ कोटा खोल्तीमा हालेर ल्याएर नि तिमीहरूलाई खुवाएको हो नि त। अहिले चाहिँ पोइ गतिलो भयो, बाउ अगतिलो भए, चार गाँस खान दिन सकेनौ त्यो बाउलाई। अनि यस्तो हेला गर्न पाइन्छ बाउलाई?
हेला कसले गरेको छ? खाना कसले दिएन? नचाहिने नचाहिने कुरा नगर्नु है तपाईँले।
म बाटा डुल्दै थिएँ, तेरो बाउ रुँदै रुँदै गएर त कहाँ भनेर सोधेको त कान्छी छोरीले निकाली घरबाट। ज्वाइँ विदेशबाट आएको थिए, त्यहाँबाट मलाई त निकालिदिए अरे। अनि म त सुन्न सकिनँ, मलाई मन जल्यो। त्यसपछि म भन्न आएकी हौँ, मान्छेले बुढाबुढी सबै लगेर उहाँ वृद्धाश्रम खोलेर राखिरहेछन् धर्म कमाउनको लागि। तैँले चाहिँ एउटा भएको वृद्ध बाउ त्यसलाई पनि चार गाँस खान नदिकन निकाल्ने, तँलाई बाउले जन्माएन, यत्रो कसले बनायो तँलाई? खुट्टा लाएपछि बैस मस्त भएर पोइ पाएपछि बाउ बिर्सिने होइन?
ए बाउ बिर्स्या नि होइन, बाउलाई खाना नदिया नि होइन, बाउलाई मैले घरबाट निकाले नि होइन, दिदीकोमा जान्छु भन्नुभयो, मैले लड छोडेँ। मैले के बिराएँ?
तेरा दिदी भिना पो कत्रा हुन् र, तेरा दिदी भिना नि उस्तै हुन्, तँ पनि उस्तै हुन्। अलिअलि त यसले गर्ली होला भन्ने लागेको थियो अरे, गाउँका मान्छेले नि कुरा काट्दैछ, पोइ आएपछि त ऊ पनि उस्तै। तँलाई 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 तँलाई
के उस्तै हो र? म तपाईँ यहाँ नआउनु के त, चाहिने नचाहिने कुरा लिएर नआउनु। मेरो टाउको त्यसै दुखेको छ, एकतिर बुवाको कुराले, एकतिर मेरो बुढाको कुराले, तपाईँले फेरि मेरो टाउको दुखाउन नआउनु के।
अब बाउ भनेर नभन तिमीहरू।
तपाईँले त्यस्तो माया लाग्छ भने मेरो बाउलाई लगेर पाल्नु नि त तपाईँले।
एउटा बाउ पाल्न सकिनस्, मलाई लगेर पाल। लो यहाँ कसम खा, म बाउ पाल्दै पाल्दिनँ भन्।
किन कसम खाने मैले?
जे कसम खान्छस् खा, म तेरा बाउ लएर मैले पालेँ नि पालौँला, लएर त्यो परको वृद्धाश्रममा लगेर राखे पनि राखिदिउँला। त बाबै होइन भन्न सक्छस्?
कसैले मैले बाउ कहिले होइन भने, मेरो बाउ हो, मेरो बाउ हो, मेरो बाउको इच्छा हुन्छ जेठी छोरीकोमा बस्ने, माइली छोरीकोमा बस्ने, कान्छी छोरीकोमा बस्ने, मेरो बाउको पनि त इच्छा हुन्छ नि।
अब बाउ हो भने त पाल्न त। यस्ता बाबुआमा नपाल्ने छोराछोरी त संसारमा मरिजाउन् के। यस्ता त खोरेत लाएर मरुन्, हरा किरा परेर मरुन्, चक्ला चक्ला हेरी कुहिएर यत्र यत्र किरा फक्क फक्क झरुन् गनाएका किरा। यस्ता अपराधीहरूलाई छोरा पनि त्यस्तै हो, बुहारी पनि त्यस्तै हो, छोरी पनि त्यस्तै हो। यो संसारमा जसले बाबुआमा पाल्दैन तिनलाई कहिल्यै पनि राम्रो नहोस्, धर्म कहिल्यै नहोस्, तिनलाई जहाँ जान्छन् यात्रा सफल नहोस्, बसमा चढे बसै पल्टेर मरुन्, त्यो पिलिन भनेको म चढ्याउँदी त्यही पिलिन खसेर मरुन्, आगो ताप्न बसे अँगैना आगाले पोलिएर मरुन्। यस्ताहरूलाई पनि राम्रो हुन्छ कहिल्यै संसारमा?
काहीँ दिन नसकेर भाषण यहीँ दिन आउनुपर्छ है तपाईँलाई।
अनि तिमीहरूलाई दिने त हो त भाषण। अनि
त्यस्ता थोत्रे भाषण लगाएर अन्त गए हुन्छ, यहाँ दिनु परेको छैन।
यसलाई त हिँड्दा हिँड्दै डङरङ्ग खुट्टो भाँचियोस्। यस्ता छोराछोरीलाई त कसैले पनि दिँदैन आशीर्वाद, कसैका बाबुआमाले राम्रो भन्दैनन्। तिमीहरूलाई त पापै पाप कुर्लिएर डङरङ्ग डङरङ्ग ढल्नुपर्छ।
तपाईँका यस्ता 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 उसले हामीलाई केही हुनेवाला छैन। कहाँ जानुपर्छ, कहाँ गएर भाषण गर्नुपर्छ, गए हुन्छ गरे हुन्छ। यस्ता भाषणले हामीलाई केही छुँदैन।
यस्ता पापी असतिनीहरू एउटा बाबुआमा पाल्नलाई यिनीहरूलाई यस्तो भार, त्यो बाबुआमाले कसरी पायो हुर्काएर यत्रो बनायो होला? त्यो भसक्कै बिर्स्यौ कोही पाएपछि।
ए तपाईँलाई मेरो बाउको यति धेरै माया चाहिँ कताबाट लागेको छ? के को लागि लागेको छ? के को लागि लाग्या हो?
के को लागि लायो, किन लायो? हामीलाई लायो त तँलाई पो लागेन त, तेरो त बाबै होइन रहेछ, लागेन। तँ जस्तो बाबुआमालाई नपाल्ने छोराछोरी संसारै छन् छन त, नभएका होइनन्। तर यस्ताहरूलाई त सरकारले पनि एउटा कानुनको व्यवस्था गर्नुपर्छ। बाबुआमा नपाल्ने छोराछोरीलाई यिनलाई त मृत्युदण्डको धरी सजाय हुनुपर्छ। सरकारले एउटा त्यो नियम नल्याइकन हुँदैन। अहिले जहाँ हेर बिचल्ली, जता बिचल्ली, यता गयो यता बिचल्ली, उता गयो उता बिचल्ली,
अनि संसारको बिचल्ली जति सबै देखेर यहाँ ल्याएर थुपार्ने हो त?
देखिन्छ नि त सबै ठाउँ।
मेरो टाउकोमा ल्याएर थुपार्ने हो? संसारको बिचल्ली जति सबै मलाई थुपार्ने
अब हेर्दै जा, अब यो कुरो मैले गएर उठाउँछु, संसारमा अब यो कानुन बनाउनु पर्छ भनेर गएर मैले चाहिँ घचघच्याउँछु त्यहाँ गएर। त्यसपछि त भोलि चाहिँ सरकारले यो कानुन पास नगरी हुँदैन। कति बिजोग छ संसारमा।
हो? सरकारलाई गएर बोल्नु नि त, किन यहाँ आएर थुपारिरहेको संसारको?
तैँले नि किन पाल्न सकिनस् त बाउ?
मैले बाउलाई पाल्न नसकेको होइन, म पालिरहेको छु। तपाईँलाई कहाँ खै के आगो लाग्यो, मलाई त्यो कुरा केही थाहा छैन।
आगो लाग्यो होइन, बाबुआमा पाल्न सकिन्न भने किन छोराछोरीको रूप लिएर जन्मिनु, किन हुर्किनु, किन बाबुआमा भन्नु? मेरो बाबै होइन भन्दै भइहाल्यो नि।
कहिले होइन भन्छ आफ्नो बाउलाई, कसले होइन भन्छ आफ्नो बाउआमालाई?
तिमीहरू जस्तो कपुत्र छोराछोरीले बाबुआमा मर्दा पनि क्रिया गर्नु पर्दैन, क्रिया लाग्दैन तिमीहरूले गरेको। त्यो बाउ बाँचुन्जेल उसलाई खान दिन परेन, लाउन दिन परेन। तिमीहरूको त कुकुरकै जुनी होस्। अब बाउ मर्छन्, मरेपछि अनि मेरो बाउलाई खाट दान भन्दै खाट दान गर्ने होला क्या अरे, बाउलाई चामल दान गर्ने होला क्या अरे, अनि ओढ्ने ओछ्याउने दान गर्ने होला क्या अरे। मरेपछि बाँचुन्जेल वास्ता गर्नु छैन, मरेपछि त नाटक त गर्ने होला नि। अनि
ए के हो वास्ता भनेको? मेरो बाउ अहिलेसम्म नखाइकन बाँच्नु भएको छ, लुगा नलाइकन बस्नु भएको छ, के भन्या तपाईँले त्यस्तो कुरा?
यस्ता जाबा छोराछोरी हुन पर्छ भने त ए भगवान, ए भगवान, हेर तैँले अब जिन्दगीमा मरेपछि पनि बाउको भनेर तैँले सपनामा स्वर्गमा पनि तैँले नामै लिन पाउन्नस् क्या, त्यति अपराध लाग्छ तँलाई।
हेरिसकेँ मैले। ए तपाईँ हो को मेरो, तपाईँ को हो मेरो यत्रो राम कहानी सुनाउनलाई मलाई?
ए बाबुआमा भनेको भगवान हुन्,
मेरो बाउलाई भगवान् ठानु कि जे ठानु कि मेरो बाउ हो, तपाईँलाई किन टाउको दुख्यो?
अनि बाउ हो त खोइ त के चाहिँ गरिस् त? बाउ हो त, बाबुआमा भगवान हुन् भन्ने थाहा रहेछ त, अनि किन बाउलाई घरबाट निकालिस्?
तपाईँले गर्न खोज्या के हो, भन्न खोज्या के हो?
मैले घरबाट निकालेको छुइनँ, दिदीको घरमा छ, जान नपाउने कस्तो हो? बाउ सबै छोराछोरीलाई बराबर देख्ने बाउ आमाको कर्तव्य हो कि होइन?
कर्तव्य हो कि होइन? तिमीहरूलाई त मरेपछि पनि त्यो ठुलो कराईमा भौभगी तेल उमारेर यमराजले त्यहाँ डुबाउन परोस्।
यमराज नै तपाईँ हो जस्तो छ, तपाईँ नै हो जस्तो छ यमराज होला।
हो, मै हो यमराज।
सब संसारको सबैको कहाँको के के सुनेर सम्झेर यहाँ आएर मेरो टाउकोमा पोखिरहेको छ। ल यस्ता यस्ता नि हुन्छन् मान्छेहरू फेरि, कस्ता कस्ता।
तँलाई सरम छैन होइन? बाउको दुःख बिर्सिस अहिले। तन्देरी तरुनी भएपछि त बाबुआमाले गरेका त जम्मै बिर्सिने रहेछन् होइन?
ए के तपाईँलाई यो मेरो घरमा मेरो बुढो आयो भनेर अब यो घरमा बस्न पाउन्न भनेर तपाईँलाई आगो लाग्यो होइन मनमा, त्यही भएर मेरो।
तैँले बस्नु दिनुपर्छ मलाई?
अनि किन त
यस्ता डङ्किनीसँग जति बोले पनि सकिँदो रहेछ। ठुक्क तिमीहरू छोराछोरीको जुनी बाबुआमा नहेर्ने त यति तिमीहरू त नरपिचास हो, नरपिचास। थु, यस्तासँग के कुरा गर्ने? यस्तो
मेरो घरै फोहोर भयो, नरपिचास भन्ने अझ थुक्दै जाने अझ। कस्ता कस्ता मान्छेहरू हुन्छन् भने के को लागि मेरो बाउको पछि लाग्या हो? छक्क पर्छु म त, संसारमै नभएको कुराहरू आएर यहाँ गर्ने, छक्क छक्क छक्क। थ्या, कस्ता कस्ता मान्छेहरू जन्म्या छन्।
चियालेन भनेको जुलुम पारी। त्यो एक मुठी चिया पकाउन पनि कति घन्टौँ लाउँछ,
के
आफै गएर पकाउन पर्ने रहेछ।
भिनाजु चिया
के न काम गरेर भाषा जस्तो कुरा गरेको छ तेरो माइलीले।
कति ढिला गरेको के एक मुठी चिया ल्याउनलाई पनि।
छोरीले,
तपाईँलाई खोइ त मम्मी,
म अहिले पछि खान्छु।
स्टिल लाग्छ जिब्रो पर्ला भन्ने डर। चिया त मिठै बनाइछ।
हेर न हेर, कोहीलाई केही धन्दा धन्दा घर ज्वाइँलाई खानेको धन्दा भने जस्तो। यो छोरी पनि के भयो कि सनक्क सनक्क चिया पिरहेछ बाउलाई निकालेर, के के न गर्ने भने होला। बाउलाई बेसारा बनाएर पहिले भने सुनिहोली नि यसले पनि, यो पनि त्यस्तै काहीँ नभए कि राक्षसनी डङ्किनी रहेछ।
हामीले हाम्रा बाउलाई निकालौँ कि घरमा राखौँ? तिमी को हो बोल्ने आएर जान्ने भएर?
यस्तो जाब छोरछोरी पाउन भन्दा बरु यहाँ गर्वैबाट तुइएर गयो भए त आनन्द हुन्थ्यो नि सबैजनालाई। एउटा बाउलाई सहारा दिन नसक्ने यस्तो यो ज्वाइँ भनेको भनाउँदा नि कस्तो नि, खाने भयो खाने, अनि अहिले चाहिँ उत्तान टाङ बनाइदिने ससुरालाई।
तिमी को हो मेरो घरमा?
को हो म चिनेछैन म को भन्ने कुरो?
के खान आएको यहाँ मेरो घरतिर?
के खान आएको?
के गर्न आएको?
मेरो अधिकार छ आइन त।
आमामा अधिकार छ रे।
ओहो,
तिमीहरू जस्तो संसारमा कोही रहेनछ, त्यो भुइँचले लान परेका।
अधिकार हुनेले के हेरेर भए त लगेर पाले भइगयो।
अर्काको घरमा आएर यसरी बोल्न अलिकति लाज लागेन?
अझ लाज लागेन। त्यसैले पाएको छोरी चाहिँ तिम्रो प्यारो भयो, त्यो बाउ चाहिँ भएन। सम्पत्ति खाने बेला त यता र यता यता र यता गरेको थियौ नि, हैजान लान नसकेकाहरू।
हामीले के खाछ र? तिमीले हेरे भए नि हुन्थ्यो।
मैले हेर्छु नि त, अब त म हेर्ने हो नि त, तिमीहरूले के खुल्क्याउ त अनि?
ए हेर्छ कि हेर्दैन, बाउको पैसा छ भनेर पछि लाग्यो होला गरौँ, यस्ता मुठा दिन्छ।
अँ,
तेरो बाउको पैसा छ भनेर पछि लाग्यो म, मेरै पैसा छ जति भने नि।
लो लो हेर त, लो हाम्रो घरमा आएर यसरी मुख छान्ने
त जस्तो डङ्किनी, त जस्तो राक्षसनी त यो संसारमा देखेन। तँ त बाउ जानुभन्दा तँ पहिला जानुपर्ने क्या माथि।
अनुहार पनि
के हो? हाम्रो घर आएर हामीलाई नै मुख छान्ने, हाम्रो बाउलाई चाय खान दिउँ, यो आइमाईलाई हेर्दा यस्तो भन्ने हामीलाई आएर।
बोली पनि चोथालेको जस्तो।
अझ हाम्रै बाउसित फेरि पछि लाग्ने अगाडि र पछाडि।
तेरो बाउलाई तैँले नपालेपछि, तैँले सहारा दिन नसकेपछि, यो ज्वाइँ भनेकाले गर्न सकेपछि म आइनँ त, मैले गर्न आएँ।
किन तपाईँले त्यस्तो भन्नुभएको?
त्यही त,
हामीले त पालिराखेको छौँ त।
तँ भत्तै ठुला कुरा नगर, तँ पनि घर खान नसकेर आइकी होस् तेरो पहिले निकालेर। तँलाई लाज सरम छैन? तरुनी भयो कि छोरी राम्रो केटा खोजेर बिहा गरेर दिन त कहाँ छ कहाँ छ, त्यही भत्ता राख्न आइस।
हामी आफ्नो ठुलो मम्मीको घर आएर बस्या त हो नि, तपाईँलाई के मतलब है ठुलो मम्मी?
हेर त हाम्रै घरमा आएर
ठुलो मम्मी तँलाई,
हाम्रो अनि हाम्रो ठुलो मम्मीको घर हामी बसौँ कि खाउँ कि सधैँ यहीँ बसौँ कि जिन्दगीभरि बसौँ कि, तपाईँलाई के मतलब?
आ तेरो ठुलो मम्मीले नि खुबै राम्रो गरिछ, हामीलाई थाहा छैन, खुल्क्यो।
गरेछ त, गरेछ। हाम्रो ठुलो मम्मीले राम्रो गरेछ मलाई है मम्मी, हामीलाई राम्रो गरेछ।
आफ्नाले कुटेको र अरूले चाटेको,
त्यही त नि
तँ पनि मुख मुखै नलाग, धेरै मुख मुखै लाग्नु पर्दैन।
खै यसले राम्ररी गरे नि यसले।
देखियो तेरा ठुली आमाले पनि कति गरिरहेछ भनेर थाहा पाइयो। यस्ता चोथाले कहाँ बसेर भोलि निकाल्छ तँलाई पनि।
आफू नै घर न घाटको भएर मेरो बाउको अघि पछि लाएर हिँडेको छ। बानी बेहोरा राम्रो भएपछि एउटा घर जम गरेर बस्न सक्दैन?
हो।
के को घर जा, मेरो त बिल्डिङ घर छ उहाँ।
अहिलेसम्म घरको टुङ्गो छैन, पोइको टुङ्गो छैन, मेरो बाउले लान्छ कि भनेर बुढी कन्याबाट कतिवटासित लतारेर हिँडेर अहिले मेरो बाउको पछि लाएर आउने, अनि यहाँ आएर हामीलाई अमला ठडाउने।
ऊ बिल्डिङ छ अरे अझै।
होइन तैँले लतरिएको चाहिँ कहिले देखिस्? कस्तो राक्षसनी हो यो।
अनि के खान? अनि हामीलाई यहाँ आएर किन झगडा गरेको त?
हामीले के गर्दैछौँ?
तेरो लौनी साख्ने भएर चाहिँ कति गर्यौ त अनि? अहिले किन त्यो बुढाले चाहिँ यहाँ चाहिँ सहारा पाएन नि त? म त अब मै बस्छु हस्, सहारा दिन्छु, मजाले पाल्छु म त।
ओहो, हान्न हान
लो यो दुनियाँमा ज्वाइँले पनि कति राम्रो गरेर पालेका घटनाहरू पनि छन् क्या। सासू ससुरालाई कति राम्रो गरेर पालिरहेछन्। सबै ज्वाइँ तिमी जस्ता हुन्छन् र ठाउँ ठाउँमा पालिरहेछन् त, लगेर आनन्द छ। तिमी चाहिँ के भएका त अनि?
तिमी चाहिँ हाम्रो ससुराको सम्पत्ति मात्र खान आयो कि तिमी चाहिँ के गर्न आयो त?
म त अब सहारा दिन आएको ससुरालाई।
के गर्न आएको नि? यस्तालाई के गर्न आएको? हामी भित्राउँछौँ? मेरो बाउको स्वास्नी हुन दिन्छु म?
हो
तँ जस्तो छोरी पनि संसार त लाज लाग्दैन अलिकति?
के को लाज? म मेरो बाउको छोरी हुँ, मेरो बाउलाई म आफै हेरेर बिहे गरिदिन्छु, नभए आफै हेरेर।
तेरो त इज्जत त कति पनि छैन हौ, गाउँभरि कुरा काटिरहेछन्।
यस्तालाई ल्याउँदैन। के को छैन? के कुरा काटे?
एउटा बाउलाई पनि पाल्न नसक्ने, बाउको सम्पत्ति ग्वाममा खाएर भनेछन् दुनियाँले।
पालिनौँ त हामीले, हाम्रो बाउलाई पालिनौँ, हाम्रो बाउलाई पालिनौँ। कसलाई टाउको दुख्यो?
सबैले टाउको दुखो त। यसो गरेपछि समाजमा के घटना घट्छ? सम्पत्ति खाने बेला खाने, बाउ चाहिँ नपाल्ने।
जसलाई टाउको दुखेको त्यसलाई भन्न जानु, जसलाई टाउको दुखेको त्यसलाई गएर भने हुन्छ। हामी किन आएको?
त नगर, त किन गरा त?
किन नगराउनु?
कराउँछु कराउँछु।
किन नगराउनु?
उमेर ढल्किसक्यो, एउटा पोइ पाइ छैन, से ठुलो कुरा गर्छस्।
आफू चाहिँ घरमा गएको घर हिँडेर यहाँ बाउ खोज्दै आएको।
त्यही त कोही नपार बुढेसकाला त्यो पनि
बुढेसकाल होइन, हाम्रो त बच्चा देखेको माया पिरती देखेर आएको, छोड्न
बच्चादेखि गएर के भन्ने अब, के भन्ने?
पछि ठाउँ हिँडेर के के गरेर अनि अहिले
नसकेर।
दोखा चारेर भयो हो,
कहीँ कसैले नराखेर घटना घाटको भएर अनि यही बुढो भए पनि म त मेरो बाउसित त म त मोर यस्तालाई राख्छु, ल्याउँछु मैले।
हेर्दै जा, हेर्दै जा। भोलि मैले चाहिँ सहारा दिएर राखेपछि मैले कस्तो पुल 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 गरेर हिरो बनाएर राखेपछि मुन्टेर आउनु फेरि हाम्रो फेरि।
20वटा खेत चारेर आएकोले
खोइ
ल हेर त, ल हेर
हेर्ने रे।
अनुहार पनि यही होला होइन, पुल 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 गरेर स्याहारेर राख्नु होला।
त।
तेरै छ अनुहार देखियो नि, गतिली भए तँलाई पहिले चुटी चुटी माइत पठाउँथ्यो अनि
ए आफ्नै दिदीको घर आइछे बसी छे, के भए?
ए तिमीलाई पनि कति पैसा चाहियो हो? अब सबै
त्यही त, जुन चाहिँ पहिले नि छोड्दो रहेछ
अनि कोही नपाएर अहिले हाम्रै बाउ
कतिवटा पहिले छोड्या देखिस्।
देखेर त हाम्रो हजुरबाउसँग आएको नि। अनि भएन,
बुढेसकालसम्म एउटा घर भएन, एउटा ठेगान भएन, अरूलाई चाहिँ आएर अम्ला उठाएर अझ के को
त्यही त
ठेकान भएका नि देखियो कस्ता रहेछ ठेकान भनेर।
हामीले बाउको लागि कति गऱ्यौँ, दुनियाँ गऱ्यौँ, उसले के के कुरा गरे जस्तो गर्छ।
गर्यौ नि, यसलाई गर्यौ, मायाले गर्यौ।
आफ्नो बाउको यो भयो नि नभए नि हामीले गर्नुपर्छ। तपाईँ चाहिँ किन ठुल्ठुलो कुरा गर्नुहुन्छ जति कुरा पनि?
त्यही भएर बाउ गाउँ गाउँै बाटो बाटो रुँदै हिँड्यो होला आँसु बलिन धारा खसालेर।
अहिले यहाँ हाम्रो बाउलाई यहाँ सबै पारा देखाएर बाउको लुटेर आएको हो क्या, यो केही नै होइन।
केही पनि चाहिँदैन मलाई, मेरै छ जति भने नि।
भएको आयो भयो नि त, किन
भयो कि होइन? मेरो बाउसित पछि लाएर
खोइ
आएको?
आउने त फेरि
खोइ
सारा दिन आएकी हुँ त नि, तिमीहरूले नदिएर।
दिएर बसे हुन्छ त सहारा, सहारा दिए हुन्छ। यहाँ आएर किन हामीलाई कराउने?
अब दिन त आएकी छु,
किन कराउने?
जति पनि भएको मान्छे किन आउनु?
त्यही त, जति नि भएको मान्छे सम्पत्ति ल्याउने, हाम्रो हजुरबाउलाई स्याहार्ने बस्ने।
माइना आउली नि त्यहाँबाट मलाई पनि ल्याउनु हजुरआमा भन्दै थाप्दै आउली त बाबा, पोल्टो थाप्दै।
के आउँछु?
हामी इज्जत भएका मान्छे
भयो।
खोइ
इज्जत भएको देखियो, इज्जत बिज्जत पनि सबै थाहा पाइसकेँ मैले।
सहारा लिन आयो कि सहारा दिन आयो कि कुनै के के दिन आएको हामीलाई पनि थाहा छ, फुर्ती गर्नु पर्दैन।
अब हाम्रो हजुरबा पछि पनि कतिवटा पोइ खोज्दै हिँड्ने हो, के थाहा, एउटाले नहुने रहेछ।
त्यही त भने त यो घर टुङ्गो लाग्ने छैन।
क्षमा त हुनेले खोज्छु नि त, तैँले ऐसन खोज्न सकेको छैनस् क्यारे, खोजेर देखा नि त मेरो अगाडि त पनि।
खोजे भयो त, खोजे भयो त। हाम्रो ठुलमम्मीको घर आएर ठुलमम्मीलाई कराउने, ठुलबाबालाई कराउने, किन कराउने त?
हामीले बाउलाई हेरिनौँ रे, आफ्नो बाउलाई हेरौँ कि पिटौँ कि कुटौँ कि, त्यो त हाम्रो अधिकारको कुरा हो नि।
त्यही त, हाम्रो मान्छेलाई हामी त्यसोकै गरौँ।
तँ त जेठी छोरी हो नि, एउटा बाउ पाल्न नसक्ने अझ मुखमा त पनि के भयो यस्तो?
कस्तो
यो ज्वाइँ चाहिँ अनि के को यस्ता लास त यहाँ भएकोलाई त पनि एउटा के।
त बौलाएर पो आइछिन् कि के हो?
कस्तो बौलो आइमे रहेछ, आइए बाखै फुस्कै क्या हो।
बुवा, बुवा, नरुनु के, किन रोको भन्नु त?